के अरे इक्जाम चाहिँ राम्रो गर्यो, रिजल्ट चाहिँ सोचे अनुसार आएन।
हो, सबै राम्रै गरेर आएको थियो इक्जाम चाहिँ, तर नतिजा चाहिँ सोचे जस्तो आएन।
गर्न राम्रै गरेको थिएँ तर एनजी चाहिँ आएछ।
सबमा राम्रै मार्क आएको छ, यो कम्पलसरी म्याथमा चाहिँ एनजी आयो।
हुन त पास चाहिँ राम्रै गरेको थियो, अब भएन के गर्नु, अब त्यही रिटोटलिङको लागि आएछु। अब
नमस्कार दर्शकवृन्द, अहिले हामी सानो टिमीको राष्ट्रिय परीक्षा बोर्ड आइपुगेका छौँ। हिजो भर्खर प्रकाशित भएको एसईईको नतिजामा धेरै त्रुटि भइसकेपछि यहाँ अभिभावकहरू र विद्यार्थीहरू चाहिँ परीक्षा बोर्डमाथि खनिएका छन्। यसै विषयमा बुझ्नको लागि हामी राष्ट्रिय परीक्षा बोर्ड आइपुगेका छौँ।
अनि कि यिनीहरूले छिटो गर्नु पर्यो होइन, यो गर्दा त हाम्रो बच्चाहरूको लागि भविष्य गयो नि त। अब उहाँहरूले भन्छ अब आइतबारदेखि फर्म खुल्छ, आइतबारबाट फर्म खोलेर अब रिटोटलिङ कहिले हुने हो थाहा छैन। अब उहाँहरूले फर्म भरेपछि रिटोटलिङ गर्नुहुन्छ अनि 15 दिन, अनि त्यसपछि चित्त बुझेन भने कपी हेर्न, कपी हेर्दा त इक्जाम सुरु भइसकेको हुन्छ। अनि मेरो बच्चाहरूले चाहिँ इक्जाम नदिने अनि सायद पास भएको रहेछ भने के गर्ने त्यो, कसले जिम्मेवारी बोक्ने त्यो?
बच्चा भन्छ म 100% कन्फिडेन्ट छु कि म पास भएको छु भनेर।
रिचेकिङ चाहिँ अलिक फास्ट हुनु पर्यो, एकदम स्लो भयो,
अलि फास्ट, अलि स्लो भयो, अलि फास्ट
पेपर पनि नेटमै अपलोड गरिदिनु पर्यो, या त गार्जियन्सले आफ्नो फेस टु फेस हेर्न पायो उसले आफ्नो वेबसाइट, किनभने सबै ठाउँको मान्छेहरू हुन्छ, यहीँ आएर सबैले हेर्न मिल्ने होइन, सबैको आवत जावत गर्नलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर त उनीहरूले यहाँ रिटोटिङको लागि मान्छे पठाउँछ सोध्नको लागि, सोधपुछ गरेर ल ठिक छ, जसरी अनलाइन फर्म खोलिदिएको छ ल ठिक छ, गार्जेनले अनलाइनै अपलोड गरिदिन्छ, फर्म पनि भरिदिन्छ, तर उहाँहरूले के गरिदिनु पऱ्यो, अनलाइनै सो गरिदियोस् न। उहाँले के भन्छ फेयर रिजल्ट जसले पनि हेर्न पायो, मेरो पेपर यस्तो छ, मेरो छोराको पेपर यस्तो छ, उसले आफ्नो घर बसी बसी हेर्न पायो, कसैले अफिस छोड्न पाएन, सबैको आफ्नो आफ्नो त्यो समस्याहरू हुन्छ, उनीहरू त सबै आउन सकिँदैन।
हामी इन्टरनलमा जहिले पनि हामी दुईजना टपर हो के क्लासमा, जहिले पनि टपर हो, कहिले पनि हाम्रो 3.6 3.7 भन्दा कम आएको छैन। अनि जुन हामीले हाम्रो राम्रो राम्रो विषय जुन छ नि त्यसैमा अझै कम आएको छ कि C+ B+ यस्तो ग्रेड आइदिरहेछ, त्यसैले हामीलाई चित्त बुझेन अनि हामी आएको।
हजुरसँग पनि त्यही समस्या भएको?
हजुर, त्यही भएको।
कति एक्सपेक्ट गर्नुभएको थियो हजुरले?
हामीहरूले दुइटैले 3.77 गरेको, 3.37 मात्र आयो जम्मा।
अनि त्यसपछिबाट रिटोटलिङको लागि?
हजुर।
यहाँ के प्रक्रिया हुँदो रहेछ रिटोटलिङको लागि? के कसैले सुनवाई गर्नुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त हिजै रिजल्ट पब्लिस भयो, हामीलाई चित्त बुझेन, हामी चाँडै आयो होइन, आजै आयौँ, अब के हुन्छ हेर्दै जाउँ न।
इकोनोमिक्सको इक्जाम दिएको छैन, त्यसको अप्सनल म्याथको दिएको थिएँ, त्यही भनेर त्यो मेरो अप्सनल म्याथको रिजल्ट किन आएन भनेर त्यो फर्म भर्नुपर्छ भनेर।
भन्नाले तपाईँले एक्जाम चाहिँ अप्सनल म्याथको दिनुभयो, रिजल्ट चाहिँ
इकोनोमिक्सको आएको। एउटा साथीको पनि त्यो इक्जाम दिएको रहेछ, त्यसमा एब्सेन्ट भनेर आएको छ। इक्जाम धेरै राम्रो गएको थियो यहाँ भनेर त्यो हेराइरहेछ।
अब कति दिन लाग्छ भन्नुभएको?
एक हप्ता जति। अब त्यसको कारण हाम्रो स्कलरसिप इक्जाम पनि छुट्छ, कसरी त्यो लापरवाही जस्तो सबै कुरा गर्छ यिनीहरू, त्यो एनइबी होला नि, पुरै टिम होला नि, त्यसको कारण भएको होला।
छोरो इन्जिनियर पढ्ने भने मान्छेलाई सोसल लागेर आइसकेपछि अनि मान्छेलाई टेन्सन हुँदैन।
खासमा चाहिँ हामी ब्रिज कोर्स गर्न आएको, हामीलाई पुरा कन्फिडेन्ट थियो कि हामी सबमा पास भएर A+ ल्याउँछु भनेर होइन, सबमा राम्रै मार्क आएको छ, यो कम्पलसरी म्याथमा चाहिँ एनजी आयो।
एनजी आयो।
समय 15 दिन भनेको छ, तर जे भए पनि छिटो गरिदिनु पर्यो, नभए त्यहाँ एक्जाम नजिक आइपुग्छ, हामीलाई अलिक गाह्रो हुन्छ।
के अरे इक्जाम चाहिँ राम्रो गर्यो, रिजल्ट चाहिँ सोचे अनुसार आएन। सोचे अनुसार नआउँदाखेरि फेरि रिचेक गर्ने भनेर त्यसमा पनि फेरि अब के भयो भने आफै आएर कपी चेक गर्नुपर्छ।
हो, सबै राम्रै गरेर आएको थियो इक्जाम चाहिँ, तर नतिजा चाहिँ सोचे जस्तो आएन, त्यही भएर चाहिँ रिजेक्ट गर्नलाई अब।
गर्न राम्रै गरेको थिएँ तर एनजी चाहिँ आएछ।
म चाहिँ सोसलमा लागेको छ मेरो। अब हुन त पास चाहिँ राम्रै गरेको थियो, अब भएन के गर्नु, अब त्यही रिटोटलिङको लागि आएछु। अब भनेको छ सन्डे चाहिँ हुन्छ भनेर अनलाइन फर्म भर्छु, अब त्यही हो। अब 15 दिनपछि आउँछ रिजल्ट, अब नभए त्यहाँ अब रिइक्जाम दिने हो। चाहिँ गरे चाहिँ राम्रै थियो।
मेरो नानीले यसपालि एसी दिएको, अनि उसको चाहिँ सबै सब्जेक्टमा A+ A+ आएको छ होइन, सोसलमा चाहिँ एनजी आएको छ। अब बच्चा भन्छ मेरो 65 मार्क्स कटेको छ होइन, अब रिटोटलिङको लागि आएको, अब सन्डे नभइकन छैन र अनलाइन फर्म भर्नुपर्छ। यसपालिको रिजल्ट त खासै चित्त बुझ्दो लागेन मलाई। नपढ्ने बच्चा, मेहनत नगर्ने बच्चालाई त ठिकै हो, जस्तो पढ्ने बच्चा छ उसलाई त अलिकति गाह्रो भयो, आफू कन्फिडेन्ट भएको बच्चालाई चाहिँ अलिकति गाह्रो भयो। यो रिजल्टले चाहिँ अलिकति गाह्रै भएको छ।
बच्चामा कस्तो असर, कस्तो प्रभाव परेको छ?
बच्चालाई त अलिकति नराम्रै नै परेको छ यसले त। जे होस् पढ्ने बच्चा हो होइन, पढ्ने बच्चा अब एक्कासी त्यस्तो आउँदाखेरि अलिकति नराम्रै भएको छ एकदम। उसको पढ्ने स्कुलबाट 115जनाले दिएकोमा जम्मा 4जनाको मात्रै यस्तो आएको हो। एकजना उहाँ हुनुहुन्छ, उहाँ पनि हो, उहाँको बच्चा हो, मेरो चाहिँ नानी हो, उहाँको बाबु हो। अनि हामी दुईजना चाहिँ रिटोटलिङको लागि फर्म गर्नलाई अनि आएको।